मातृ देवो भव, पितृ देवो भव, आचार्य देवो भव, अतिथि देवो भव, सत्यं वद, धर्मं चर, ओम इति आत्मानं युञ्जीत, यी आदि तमाम विधिवाक्यहरू। मातालाई साक्षात ईश्वर मानेर सेवा गर। पिता साक्षात भगवान हुनुहुन्छ, तद्बुद्धिद्वारा पिताको सेवा गर। आचार्य स्वयं भगवान हुनुहुन्छ, भगवान मानेर नै सेवा गर। अतिथि पनि साक्षात भगवानकै रूप हुनुहुन्छ, उहाँको पनि आफ्नो शक्ति अनुसार सेवा गर। त्यसै गरी सत्य बोल, धर्मको आचरण गर। धर्मका चार पाउ मध्ये एउटा हो सत्य। सत्य छोडेर धर्म रहँदैन। साँचो बोल्नु पर्दछ। मानव मात्रै हो सत्यलाई छोड्ने, अरू प्राणी कसैले पनि असत्य बोल्दैनन्। त्यसकारणले वेदले मानवलाई नै सङ्केत गरेर भन्नुभयो, मानव तिमी मानव हौ, त्यसकारणले तिमीले सत्य बोल्नु पर्दछ। अर्काको हित कसरी हुन्छ त्यो हित चिन्तन तिमीले गर्नुपर्दछ। धर्मको आचरण तिम्रो मूल कर्तव्य हो। यो आत्माको भार परमात्मालाई समर्पण गर, भगवत भक्ति गर इत्यादि तमाम विधिवाक्यहरू।